मालिक तिनै लोकको सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आजको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र विभिन्न शाखाबाट पाल्नुहुने प्रमुख उपप्रमुख सरजी म्यामजी, लिडर सरजी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। सदा सर्वदा आफ्नो कार्यलाई पछाडि राख्दै ईश्वरीय कार्यमा हमेसा अगाडि बढिरहने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनलाई विभिन्न मिठो धुन बजाएर हामीलाई अझ धेरै उत्साहित बनाउनु हुने म्युजिसियन सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक दुःख र दलदलमा परेकाहरूमा सम्म पुर्याउन सफल हुनुहुने क्यामेरा पर्सनमा रहनुहुने हाम्रो सरजी म्यामजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र परमेश्वर परमात्मा पितामा एउटा दरिलो विश्वास बोकेर वचनको लागि र जीवनको उद्धारको लागि यस स्थानमा आजको दिनमा पाल्नुहुने हजुरहरू सम्पूर्णलाई पनि शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा एकदम वचनको टाइम समय भएको छ, झुम्म नपर्नु होला र पुराना कुराहरू कल्पना गरेर नबस्नु होला। परमात्मा परमेश्वरले जुन वचन दिनुहुन्छ त्यही वचनलाई टपक्क टिपेर यो आत्मामा जीवित राख्नु होला, तर तपाईँको जीवनमा उन्नति प्रशस्तै मात्रामा ईश्वरले बनाउनुहुन्छ। आज यिनै यो जीवित क्रियाशील वचन, जति वचन भयो, गवाई भयो, भजन भयो, सम्पूर्णमा सर्वशक्तिमान परमात्मा परमेश्वरको गुणगान गाइएको छ, उहाँको तारिफ गरिएको छ। किन गुणगान गाइयो, किन ईश्वरको यति तारिफ गरियो भन्दा उहाँले तपाईँ हामीलाई पल पलमा शान्ति र आनन्द हमेसाको निम्ति प्रदान गर्नुभएको छ। त्यसैले ईश्वर आज तपाईँ हाम्रो तारिफको योग्य हुनुहुन्छ। जब प्रचण्ड घाममा पसिना बगेको टाइममा तपाईँ हामीलाई एक बोतल कसैले पानी पिउनुहोस्, तपाईँलाई गर्मी भएछ, तपाईँलाई चारैतिरबाट पसिना आएको छ भनेर एउटा पानी दिने मान्छेलाई पनि हामी हृदयदेखि धन्यवाद गर्छौँ, किनकि तपाईँले यो प्रचण्ड गर्मीमा चिसो पानी दिनुभयो। यो चिसो पानी पिएर मेरो आत्मा नै ठन्डा भयो, तपाईँलाई मुरी मुरी आशिष पर्थ्यो भन्थ्यौँ हिजोको दिनमा पनि। तर त्यस्तो मुरी मुरी आशिष हामीलाई कुनै दिन परेन। हामीले अपेक्षा गरेका जीवनमा चेतनशील प्राणी मनुष्य भएर जिउनुको उद्देश्य र पाउनुको उद्देश्य के थियो भन्दा हामी निर्दोष थियौँ, निर्दोष आत्माले कुनै पनि कार्य गर्थ्यौँ निस्वार्थ भावनाले, के को निम्ति? उन्नति आशिषको निम्ति। तर तपाईँ हामी त्यो दिनबाट, त्यो आशिषबाट सदा सर्वदा वञ्चित थियौँ। न कहिल्यै सोचेको पुग्थ्यो, न आँटेको पुग्थ्यो, न आत्माको शान्ति प्राप्त हुन्थ्यो। सधैँ छटपटी छटपटी, सधैँ पीडा, सधैँ तिरस्कार, यसो गरौँ कि उसो गरौँ, यता जाउँ कि उता जाउँ, गरेको कार्य कुनै सफलता नमिल्दाखेरि तपाईँ हाम्रो निर्णय त्यही दर्दनाक हुन्थ्यो, त्यस्तै दुःख लाग्दो हुन्थ्यो। तर त्यस्तो दर्दनाक अनि दुःख लाग्दो जिन्दगीलाई आज तपाईँ हामीले खोजेको, तपाईँ हामीले रोजेको परमात्मा परमेश्वरमा विश्वास गऱ्यौँ, उहाँको जीवित क्रियाशील वचनलाई आत्मामा खेलायौँ र ईश्वरमा आशिष 100% छ भन्ने विश्वासले ईश्वरसँग नम्रतापूर्वक हामीले माग्यौँ। आज हाम्रो माग सर्वशक्तिमान परमात्मा परमेश्वरले पुरा गर्नुभएको छ। ईश्वरले पुरा गर्नुभएको छ। ईश्वरप्रति हाम्रो विश्वास कति दरिलो बन्दै गएको छ। आज तपाईँ हामी यो महिमाको दिन, परमेश्वरको राज्यमा प्रस्थान गर्ने दिन, मेरो संसार जाओस्, म सिद्ध्यौला रिद्ध्यौला, अब मलाई कुनै कुराको अपेक्षा आशा छैन। जुन दिन मैले परमेश्वरलाई चिने, केवल उहाँको वचनको प्यासी छु म, केवल उहाँको वचनको प्यासी छु र उहाँको नयाँ नयाँ गवाईको प्यासी छु म। आज संसारका कुनै पनि विलासिताका वस्तुहरू मैले जीवनमा भोगी पनि सके, हेरी पनि सके, देखी पनि सके। यो कुराले केवल क्षणिक आनन्द मिल्ला, तर मेरो परमात्मा परमेश्वर जसमा हामी विश्वास गर्छौँ, उहाँको जीवित क्रियाशील वचनले हामीलाई जिन्दगीभर आनन्द मिल्नेछ।
आज उनै परमात्मा परमेश्वरले तपाईँ हामीलाई दिनुभएको यो जीवित क्रियाशील वचन अनि यो गवाईमा कति आनन्द छ तपाईँले महसुस गर्न जान्नुभयो कि जान्नु भएन? मैले त यही कुरालाई महसुस गरेँ, किनकि हिजो पनि म एउटा आनन्द खोज्दै हरेक घन्टा ठक्कर खाएर भौतारेको एउटा यात्री जस्तो थिएँ। मैले पनि खोजी गरेँ हरेक स्थानमा, तर मैले विभिन्न विलासिताका वस्तुहरू त प्राप्त गरेँ, विभिन्न मनोरञ्जन प्राप्त गरेँ, तर मेरो खोजी अझै पनि जारी थियो। मैले चाहेको, मैले पाएको कुरा अझै पनि मैले पाएको थिइनँ। जुन दिन मैले परमात्मा परमेश्वरमा विश्वास गरेँ, मेरा अनगिन्ती समस्या ईश्वरले मसीमा हट भनेर सम्पूर्ण समस्या हटाइदिनु भयो। मेरो विश्वासको पहिलो पाटो मेरो विभिन्न समस्या हटाइदिनु भयो। अनि सर्वशक्तिमान परमात्मा परमेश्वरले मेरो सन्तान, तिमीले मसँग जे मागेका थियौ त्यो कुरा मैले पुरा गरिदिएँ, अहिले मैले मागेको कुरा तिमी पुरा गर्न सक्छौ त? ईश्वरले तपाईँ हामीसँग के माग्नुहुन्छ? के माग्नुहुन्छ होला? कसैलाई थाहा छ भने भनिदिनु होला। शुद्ध र पवित्र आत्मा माग्नुहुन्छ, बस यति हो। यदि तिमीले मागेको कुरा मैले पुरा गर्न सकेँ भने मेरो सन्तान, मैले मागेको कुरा के तिमीले पुरा गर्न सक्छौ? ईश्वरले माग्नु भएको कुरा हामी पुरा गर्न नसकौँला? एउटा राम्रो मान्छेले हामीसँग माग्दाखेरि त हामी यस्तो हिजोको दिनमा मलाई उहाँले यति ठुलो गुण लाउनु भएको थियो, जुन अवस्था मेरो दर्दनाक थियो, पीडादायक थियो, त्यो टाइममा मैले उहाँसँग भरोसा र विश्वास गरेर मागेको थिएँ, मलाई त्यही टाइममा दिनुभयो। उहाँलाई सात जुनी भुल्दिनँ भन्ने आत्मा हामीसँग थियो हिजोको दिनमा। एउटा दुःखमा साथ दिने, सहयोगमा साथ दिने मान्छेलाई त हामी सात जुनी भुल्न सक्दिनँ। उहाँको निम्ति त म यो हात खुट्टा शरीरका कुनै पनि अङ्ग दिन तयार छु भन्ने आत्मा हामी बनाउँथ्यौँ कि बनाउँथ्यौँ न हिजोको दिनमा? एउटा सहयोग गर्ने मान्छेलाई त हामी सबै चिज दिन्छु भन्ने आत्मा बनाउँथ्यौँ भने आज यो जगत रगत अनि तपाईँ हाम्रो शरीरको अङ्ग प्रत्यङ्ग बनाउने, यो ब्रह्माण्ड सृष्टि गर्नुहुने ईश्वरमा हामी भरोसा पर्ने कि नपर्ने? बात हाम्रो भरोसा, हाम्रो विश्वास उनै परमात्मा परमेश्वरमा छ अनि एउटै नाम जसले यो जगत थरथरी हल्लिएको छ, काँपेको छ। को नाम होला, कुन नाम होला त्यस्तो? मसीबास। तपाईँ हामी आज यो सामाजिक सञ्जालमा हेर्छौँ, दुई चारजना मान्छे पड्काउने, दुई चारजना मान्छेलाई बोलेर लडाउने मान्छे, हो उहाँ त डन, जे भन्यो त्यही हुन्छ। थर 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 काँपेर पनि मान्छे आज गुलामी गर्न बाध्य छन्। एउटा टोल हल्लाउनेको त त्यत्रो प्रशंसा प्रचार हुन्छ नि यो जगत र अनि यो जगत हल्लाउने हाम्रो गुरु येशू मसीहको प्रचार कति ठुलो छ होला। आज शैतान आत्मा कसरी काम्छ? सत्य आत्मा येशू मसीहसँग सामुन्ने काम्दैन पनि, झुक्दैन पनि। येशू मसीहसँग झुक्ने को भन्दा यही पापी आत्मा, दुष्ट आत्मा, शैतान आत्मा। यी शैतान आत्मा जब हाम्रो गुरु येशू मसीहमा हामीले विश्वास गरेका थिएनौँ, परमपिता परमेश्वरको शपथ खाएका थिएनौँ, यो भूत आत्मा शैतान आत्माले तपाईँ हाम्रो अगाडि सरेन्डर गर्थ्यो त? सरेन्डर गर्थ्यो त गर्थेन। सरेन्डर कसैले गराउँदा पनि गराउँथेन। हिजोको दिनमा तपाईँ हामीले यो चिज नभोगेको हो र? जब स्वयं हाम्रो आँखाले देखेको हाम्रो मान्छे छिमेकी चिनजानको मान्छे हो, त्यो मान्छे कामेको हामीलाई थाहा छ, त्यही मान्छेको भिडबाट मान्छे हो भन्ने थाहा पाउँदा पाउँदै बुझेर हो कि नबुझेर त्यो त म जान्दिनँ। ल परमेश्वर तिमी किन आयौ त भनेर सोध्ने तपाईँ हामी मध्येकै एउटा मान्छे हो कि होइन? हो। जब मान्छे हो भन्ने जानेको छ, देखेको छ, ल परमेश्वर तिमी के खान? अब भूतलाई परमेश्वर भनेपछि भूतको नाक यत्रो हुँदैन, अनि भूत आत्मा त मलाई छोको बेला दियो भने कि भनेन भूतले? मलाई छोको बेला दियो, जुठो पर्यो, मलाई धुप दिएन, मेरो अपमान गर्यो, ह्या मलाई यो भएन भने पख्लास भन्यो कि भनेन त्यो दिनमा? आज त्यसो भन्न सक्छ? आज यति धेरै शक्ति सामर्थ्य दिएर यस्ता शैतानहरूलाई तराउने खुबी कसले दिनुभयो भन्दा सर्वशक्तिमान परमात्मा परमेश्वरको जीवित क्रियाशील वचन। हिजो आफै डराएर के खाउँछौ र के लाउँछौ भन्ने तपाईँ हामी आज नासरत मसीको येशू मसीको नाममा हुकुम गर्छु त शैतान आत्मा येशू मसीमा हट भनेर यसरी घचारिदिएको भर, टकटकाइदिएको भर। तपाईँ हाम्रो ड्रेसमा कतै जाँदाखेरि धुलो मैलो लाग्छ नि, यो हातले यसरी टकटकाउँछ नि हामी, त्योभन्दा पनि सजिलो छ आज शैतान आत्मा टकटकाउन विश्वास गर्ने सन्तानहरूको लागि। विश्वासै नभई जीवनमा के हुन्छ? केही हुन्छ? विश्वास बेगरको जिन्दगी पुरा हुन्छ? के केमा विश्वास? हिजो हाम्रो हेर्नुहोस् त, के केमा विश्वास, के केमा विश्वास? ढुङ्गामा विश्वास, मुढामा विश्वास, काठमा विश्वास, फलाममा विश्वास, अलिकति माथिल्लो उसमा सुनको विश्वास, चाँदीको विश्वास। लुट्ने मान्छेहरूले कत्रो योजना बनाउँथे, फलाम र यो धातु सातुको देला बनेर तपाईँले सुनको प्रतिमा चढाउनु भयो भने निकै राम्रो हुन्छ, तपाईँको जिन्दगी सोचेको जस्तो खोजेको जस्तो तपाईँले पाउनुहुन्छ भनेर मिठो बोलेर हिजोको दिनमा तपाईँ हामीलाई सोना र चाँदी दान गराएर लिनेहरूको आज एकाएक पर्दाफास भएको छ। त्यही भएर खराब काम कहिले पनि नगरौँ। खराब कामको परिणाम कहिले पनि असल हुँदै हुँदैन। खराब रुखले असल फल फलाउँछ त? जुन रुखै खराब छ त्यो रुखले कहिले असल फल फलेको तपाईँहरूले देख्नु भएको छ? त्यही भएर सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान, खराब रुखले सधैँ खराब फल फलाउँछ, असल रुखले सधैँ असल फल फलाउँछ। हामी सर्वशक्तिमान परमात्मा परमेश्वरको नजरमा जुन दिनदेखि ग्रहण गर्यौं त्यो दिनदेखि हामी यो आत्माको कालो मैलो फाल्छु, कुनै पनि षड्यन्त्र गर्दिन, गलत काम गर्दै गर्दिन, किन बरु मर्न परोस्, शरीर त्याग्न परोस्, म खराब काम गर्दिन पिता, म सदा सर्वदा हजुरको इमान्दारी भएर राज्यमा कार्य गर्छु भन्ने विश्वासले आज तपाईँ हामीलाई ईश्वरले शान्ति दिनुभएको छ, आनन्द दिनुभएको छ, गवाई पस्केर दिनुभएको छ। त्यही गवाईको प्रशंसा गरिरहेको छौँ आज हामी, त्यही गवाईको तारिफ गर्दछौँ। हेर्नुहोस्, संसारमा हेर्ने भने एउटा डाँडा माथिको जुन भनिदिनुहुन्छ, अलिकति शरीर कट्दै गएपछि शरीर सबैको बुढो हुन्छ। संसारको भन्ने नियत कस्तो हुन्छ भने हेर बिचरा कठैबर डाँडा माथिको जुन, त्यही पनि कहिले शान्ति छैन, आनन्द छैन। एक मुठी घाँस खाएर शरीरमा एक मुठी घाँस, एक घाँस अन्न खाएर आनन्दले बस्न पनि सक्नु भएको छैन। बिचरा कर्म कस्तो रहेछ। हिजो तपाईँ हामी मध्ये कसैलाई यी नै शब्दहरूको प्रहार हुन्थ्यो। यस्ता शब्दहरू प्रहार भएपछि तपाईँ हामी त्यही शब्दमा बग्थ्यौँ, निरुत्साहित हुन्थ्यौँ। हो रहेछ क्यारे बिचरा, म त कर्मै अभागी लिएर जन्मेको छु क्यारे। यस्तै यस्तै कुराहरू कल्पेर यस्तै कुरामा बहस गरेर हिजोको दिनमा तपाईँ हामी कहाँबाट कहाँ पुग्थ्यौँ। एकैचोटि पहाडबाट तल जमिनमा झर्थ्यौँ, मैदानमा झर्थ्यौँ, लड्थ्यौँ, दुख्थ्यो, चिच्याउँदा पनि सुन्नेवाला कोही पनि थिएन भने आज सर्वशक्तिमान परमात्मा परमेश्वरले उन्नति र आशिष प्राप्त गर्न त्यो योग्यको बन्न न बुढा भन्छु, न बच्चा भन्छु, न यो भन्छु, न त्यो भन्छु, केवल जसको आत्मा राम्रो छ उसैलाई म सदा सर्वदा दिन्छु भन्नेवाला ईश्वर तपाईँ हाम्रो आत्मामा देखिनुहुन्छ। संसारमा हेर्नुहोस्, यो शरीरमा साबुन लाएर पानी हाल्दैमा चोखिने भइदिए त यो संसारमा नम्बर 1 त माछा हुन्थ्यो होला नि त, होइन त? जहिले पानीमा उही बस्या हुन्छ, उसको जन्म मरण सबै त्यही पानीमा हुन्छ, ऊ जस्तो चोखो कोही हुन्थ्यो होला? मान्छेको सोच हेर्नुहोस्, आफ्नो कृति राख्न विकृति फैलाउने भने यस्तै कृतिहरूलाई भन्छन्। आफ्नो कृति फैलाउन समाजमा विकृति फैलाउनेहरू, यो घाँसको कत्रो महत्त्व छ मान्छेलाई। आज पो तपाईँ हामीलाई यो घाँस भयो, एउटा बिरुवा भयो, यो बिरुवालाई तपाईँले जसरी हुर्काउनुहुन्छ त्यसै गरी हुर्को सिद्धियो, या त यो फल फल्ने हुन्छ, या त फुल फुल्ने हुन्छ, या त नाश भएर जाने हुन्छ। सबै तपाईँ हाम्रो हातले गोडेर गोडमेल गरेर रोपेको बिरुवा मान्छेले त्यसमा पनि के भनिदिन्छ, ओहो यो त उन्नत जातको। मान्छेलाई चाहिँ कहाँ राखेको छ अझै पनि हेर्नुहोस्, यो त तुलसी हो, यसको त बे गरिदिनु पर्छ। फेरि त्यसको त फेरि केटा हो कि केटी हो त्यो पनि थाहा छैन, खोज्न कहाँ जानुपर्छ त्यो पनि थाहा छैन, बे भनेर घोषणा गरिदिएपछि भयो। तर यी कुराहरू सरोकारको कुरा थिएनन् हाम्रो निम्ति। हिजोको दिनमा यस्तै यस्तै कुरामा अल्मलिएर अल्झिएर सत्यको मार्ग पत्तो लाउन नसक्दा पाइला अनायास पछाडि हट्दाखेरि तपाईँ हामीले हिजोमा जीवनमा पाउनु नपाउने दुःख दिएका पाएका थियौँ भने आज सर्वशक्तिमान परमात्मा परमेश्वर वचनद्वारा तपाईँ हामी सम्पूर्णलाई भन्नुहुन्छ, सम्झाउनुहुन्छ, मेरो सन्तान पहिले सत्यको पहिचान गर। पहिले के गर्नु पर्यो भन्दा सत्यको पहिचान गर्नु पर्यो। हामीले विगतका दिनमा सत्यको पहिचान गर्न जान्दथ्यौँ। चार गेडा अक्षताले कसैले हानिदियो भने हाम्रो सातो गयो खङ्ग्रङ्गै, यति काफी थिएन हामीलाई, थियो कि थिएन? त्यति काफी थियो। ल अब फुकेर हान्थ्यो कि मन तरेर हान्थ्यो, अब मेरो जिन्दगी स्वाहा। हे ईश्वर, हजुरले सृष्टि गरेको मनुष्यलाई शैतानले कस्तो कस्तो कुरामा निरुत्साहित पार्छ भन्दा, एकचोटि एकजना मान्छे घरमा आउनु भएको थियो, करिब करिब डिप्रेसनमा पुगिसक्नु भएको थियो। अब घरमा आएको मान्छेलाई सोध्न त पर्यो, के कुराले तपाईँ डिप्रेसनमा जानुभयो तपाईँको मान्छे भन्दा, तिहारमा त्यो अगाडि राखेर ट्वाक्क हानेर फोर्छ नि ओखर, त्यो ओखर फुटेन, अब म बर्बाद भएँ, मेरो जिन्दगी मेरो कामहरू सिद्धियो, अब मलाई दशा लाग्यो भन्ने सोचले मान्छे त डिप्रेसनमा पुग्छ। कति मान्छे कमाएको दुःख गरेको धन सम्पत्ति सबै स्वाहा भएर बर्बाद भएर डिप्रेसनमा पुग्छन्। उहाँ केमा डिप्रेसनमा पुग्नुभयो भन्दा ओखर नफुटेर डिप्रेसनमा पुग्नु भएको रहेछ। हामी पनि त्यही मध्येको थिएनौँ। अहिले यहाँ हाँस्नुहुन्छ, हिजो तपाईँले पनि त टिका लाउँदा त्यो फुटाउनै पर्छ भनेर आदेश त दिनुभयो होला। अलिअलि कुरा त हामी नि जानिहाल्छौँ नि ईश्वरको सङ्गत गरेपछि, परमात्मा परमेश्वरको सङ्गत गरेपछि यति कुरा नजानौला, पक्का पनि जानिन्छ। आज त्यो फुटोस् कि नफुटोस् कि त्यो पर्वै छैन, त्यसको मतलबै छैन। आज ईश्वरको वचनको मूल फुटोस्, त्यसको चाहिँ परवाह छ हामीलाई। नभए त हामी मध्ये को को हातमा घडा लिएर घुम्नलाई यसो हेरेर त्यो मजाले हानै फुटाल्नुपर्छ, पक्का भनेको हो ल जात हो हो। स्याबास, यस्तो इमान्दार भएपछि त भरे बेलुकै ईश्वरले आशिष वर्षाइहाल्नुहुन्छ नि, हो नि। हिजोको दिनमा यति हुन नसकेर हामीले दुःख पाएको क्या, ए फलानी तिमीले यो गलत काम गर्ने होइन मरी होइन भनेर जितेकै हुन्छ कि। अनि यही जित्ने बानीले अनि गलत काम गर्ने अनि जित्ने अनि आशिष पर्छ त। आज त थाहा भयो नि, आज हामी जे सत्य हो त्यही हो। तपाईँले ओखर फुटाउँदा बेसरी हान भन्नुभयो कि बिस्तार हान्नुभयो, मलाई के सरोकार, मैले त बुझे मात्रै त हो नि, ईश्वरले बुझ भन्नुभयो मैले बुझ्दिएँ, गल्ती मेरो त होइन हो। हिजो तपाईँ हामीलाई यस्तै कुराले दुःखमा पुर्यायो, यस्तै कुराले कष्टमा पुर्याएको हो। तपाईँलाई अझै बेवकुफ बनाउने हो भने, तपाईँलाई अझै खराबतिर लगिदिने भयो भने अब मैले पनि तपाईँहरूको बुद्धि त सजिलै भुट्न सक्छु। यो बोकेर हिँड्नुहोस्, 3 दिनसम्म हिँड्नुहोस् भनेर हिँडाइदियो भने अनि तपाईँ त्यही मान्नुहुन्छ क्या, सरले भने त यो बोकेर हिँड्नु भन्नुभएको छ अनि मात्रै आशिष पर्छ, यो किन बोक्ने, यसमा के छ भनेर प्रश्न गर्नुपर्छ कि पर्दैन? हो, हिजो टाउका हालेर हिँड्नुहोस् है, 3 किलोमिटर हान्नुहोस् भनेर 3 किलोमिटरसम्म बोकेर हिँड्ने यहाँ, अनि आएर घर आएर थकै लाग्यो नि, खुट्टा पनि निलो भएको छ पैताला। कसले के गरेन, फलानाले कलश बोकेर हिँड्नु पर्यो, त्यसपछि मजाले उद्धार पाइन्छ भने खुट्टा निल पो पर्यो। थाहा छ भयो यो कुरो, सत्य कुरो यही हो। खुट्टामा निल पनि पर्यो, उद्धार पनि भएन। तर पनि सोच भोलिदेखि म नहुने ठाउँमा जान्न कसैले भन्दैन, फेरि उतै। अनि जिन्दगीमा उन्नति आउँछ। आज सर्वशक्तिमान परमात्मा परमेश्वरको राज्यमा टेक्नु भएको छ, यो वचन खानु भएको छ, यो वचनलाई खेलाउनु भएको छ, अनि ईश्वरमा मनमा नै विश्वास बढाउनु भएको छ। धन्य ईश्वर, तपाईँले सम्पूर्ण समस्याको समाधान गरिसक्नुभयो। आज तपाईँ हामीले मागेको भरमा ईश्वरले यत्रो काम गरिदिनु भएको छ भने अब मान्छेलाई माग्नु पर्यो। अब लौका र खर्ची, लौका र फर्ची कुखुरा भाले बोकेर लौ न हजुर मलाई जाहिर हालिदिनु पर्यो भनेर जानुपर्छ। ईश्वरसँग माग्नु लौका दिन पनि पर्दैन, फर्ची दिनु पर्दैन, कुखुरा दिन पनि पर्दैन, भाले दिन पनि पर्दैन। ल परमात्मा, मैले तपाईँलाई विश्वास गरेको छु, जस्तो सुकै कठिन परिस्थितिलाई पनि सुधार दिन्छु, सरल बनाइदिन्छु भन्नुभएको छ। पिता, मैले तपाईँलाई विश्वास गरेँ, म बेरोजगार छु, मसँग कुनै रोजगारी छैन, मसँग दिने तपाईँलाई केही पनि छैन सिवाय यो पवित्र आत्मा। यो पवित्र आत्मा तपाईँलाई दिएर आत्मा साँची राखेर मन वचन कर्मले भन्छु, पिता मलाई एउटा जब दिलाइदिनुहोस्। अर्को हप्ता हेरी आउँदाखेरि गवाई ईश्वरले तथास्तु भनिदिनु भयो। मेरो पनि आज गवाई छ। सर्वशक्तिमान परमात्मा परमेश्वरसँग मैले जागिर मागेको थिएँ, मेरो पितालाई दिनुभयो। अब यस्तो पितालाई मेरो शरीरको एक थोपा रगत र सास पराल चरुन्जेलसम्म म छोड्ने छैन भन्ने योग्यको कसले बनायो भन्दा सर्वशक्तिमान परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचन अनि हामीले पाएको गवाई र उहाँले दिनुभएको गवाईको विश्वासमा हो कि होइन? हामी सबैसँग गवाई छ, कोही गवाई नभएको हुनुहुन्न। अब हामी परमेश्वरसँग मागेर के भन्छौँ भने, ईश्वर तपाईँको सन्तानको अझ धेरै उन्नति, अझ धेरै प्रगति दिलाइदिनुहोस् पिता, जसले तपाईँमा भरोसा परेर यो पवित्र स्वर्गको राज्यमा तपाईँको वचनको प्यासी भएर उपस्थित हुनुभएको छ। माग्नुहोस्, वचन सुन्दै गर्नुहोस्, आफ्नो आवश्यकता ईश्वरसँग माग्नुहोस्। फेरि इच्छा मागेर एउटा प्लेन यहाँ थपक्क खसोस् भन्नु होला, फेरि तपाईँले पाइलटको ट्रेनिङै गरेको छैन, त्यो पनि मलाई थाहा छ, पढाइ छैन। ईश्वरले दिनुहुन्छ भने जे नि माग्ने हो र। तपाईँको जीवनमा के आवश्यकता छ सो नझर्किकन दिनुहुने परमात्मासँग प्रार्थना गरेर माग्नुहोस्। तपाईँको प्रार्थना गर्ने पिता तपाईँको आत्माभित्र विराजमान हुनुहुन्छ भन्दै ईश्वर मेरो मुखलाई इस्तेमाल गरेर यति बोल्दै जाऊ, चार गर्नु।